कुदाउँदा ऊ निस्किन्छ बाटोमा, बाइकको आवाज मिसिन्छ हावामा, मनमा सपना आँखामा देश, नक्सा होइन ऊ खोज्छ अनुभूतिको स्पेस। ठुलोले ढाक्छ तर चम्किन्छ आत्मा, थकाइ लुकाउँछ उसको हाँसोले मात्र। जहाँ बाटो टुङ्गिन्छ त्यही सुरु हुन्छ विदुरको यात्रा, कहिले रोकिँदैन।
ओके साथीहरू, good afternoon and welcome back. हाम्रो अकस्मातको प्लान, हामी पोखरा जाने भनेको थियौँ। पोखराको एपिसोड मैले इन्ड गरिदिइसकेँ। अहिले ठ्याक्कै यहाँ देख्नु भएको छ पहाडकी रानी बन्दीपुरमा स्वागत छ भनेर, राइडर किरुले पनि बन्दीपुर घुम्ने भनेर। म त जान त धेरैचोटि गइसकेको छु तर एक्सप्लोर गरिरहेको छैन होइन। अब हामी यो एपिसोडमा लाग्दैछौँ पहाडकी रानी बन्दीपुरतिर। अनि आजको नाइट स्टे हुन्छ। नाइट स्टे सबै तपाईँहरूलाई बन्दीपुर एक्सप्लोर गरेर भोलि बिहान ग्रेट वालदेखि लिएर माथि हिल चढेर होइन, पहाडकी रानी चढेर सबै देखाउनेछौँ। यो भिडियो एकदम रमाइलो हुनेवाला छ राइडर किरुसँग। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी अगाडि बढौँ, let's go. लागौँ अब पहाडकी रानी बन्दीपुरमा स्वागत छ भन्ने गेटबाट छिरौँ मजाले। ओहो, शीतल शीतल भयो त माथि पहाडकी रानी जाने भनेको त। बन्दीपुरको भिडियो चाहिँ मेरो लागि मेरो च्यानलमा फर्स्ट टाइम हो। मेरो लागि बन्दीपुर फर्स्ट टाइम चाहिँ होइन। अचेल चाहिँ बाटो राम्रो भयो होला। यहाँबाट करिब आधी घन्टा जति लाग्छ माथिसम्म पुग्न, सर्रै गयो भने। तर अब हामी आनन्द जान्छौँ रिल्याक्स पारामा, किन भन्दा हाम्रो प्लान थियो पोखरा पुगेर बस्ने, त्यो भएर हामी रन्किरहेको थियौँ होइन अलिकति। अब यहीँ बन्दीपुर बस्ने भएपछि हामी रन्किँदैनौँ। अनि एज अ राइडर ट्राभलर होइन, रातिमा हिँड्नु चाहिँ राम्रो होइन है। त्यसमा अर्को फाइदा भनेको हामीलाई कन्टेन्ट चाहिँ राम्रो बन्छ दिउँसोमा। अनि अब यसरी बस्ने ठाउँहरू होइन हामीले मिलायौँ भने चाहिँ हामीलाई रमाइलो पनि हुन्छ। किनभने अब सधैँ प्लान गरेर हिँडिन्थ्यो, यहाँबाट यहाँ जाने, यो एक्सप्लोर गर्ने, यहाँबाट यो एक्सप्लोर गर्ने भनेर। अहिले चाहिँ एकदम अनप्लान हामी यसै हिँडिरहेछौँ। पोखरा चाहिँ हाम्रो डेस्टिनेसन हो, पोखरा चाहिँ हामी पुग्छौँ। लागौँ, बाटो चाहिँ राम्रो रहेछ। अब यस्तो मौसम भएपछि च्याहाम च्याहाम हुन्छ क्या, कस्तो दामी तरिकाको मौसम छ। पहाड भनेपछि उकालै हुन्छ। तपाईँहरू पनि बन्दीपुर आउनु भएको छैन भने एकचोटि तपाईँहरू चाहिँ आउनुपर्छ। नाइट स्टे बवाल हुन्छ, नै भने मर्निङ इभिनिङ पनि रमाइलो हुन्छ। यहाँ डुम्रेभन्दा अगाडिपट्टि गेट छ, तपाईँहरू केबल कारमा थोरै तल गएर पनि जान सक्नुहुन्छ। विमल नगरबाट हाइक पनि गर्न सक्नुहुन्छ सिद्ध गुफा हेर्दै। यो हो पृथ्वी राजमार्ग, त्यहाँ तल छ मर्स्याङ्दी, त्योभन्दा पारि गोर्खा जिल्ला हो, उत्ता पारितिरको पालुङटार। गजब देखिया, यता जङ्गलको भ्यू, यता राइडर किरुको जिउ। दामी तरिकाले शीतल हावा खाएर बस्नु भएको छ दाजुभाइहरू। कस्तो ठुलो पिपलको बुढो चौपारी पनि रहेछ, धारो त रन्त रहेछ, काम नभएको रहेछ, युजलेस। तपाईँलाई स्मरण गराउँ, दमौली तनहुँ जिल्लाको सदरमुकाम हुनुभन्दा अगाडि तनहुँ जिल्लाको सदरमुकाम चाहिँ बन्दीपुर थियो, बन्दीपुरबाट सारेको हो तल। अहिले चाहिँ बाटो पनि दामी रहेछ।
बन्दीपुर बेस क्याम्प। कस्तो चिया खाम खाम भयो नि मलाई, कस्तो चिया खाम चिया खाम भयो नि। खाइदिउँ, यहीँ त पुग्ने हो खाजा। अँ के के छ भन्नु न। ओके अलराइट, मिड पोइन्ट भनेको ठ्याक्क बिचमा आइएछ। मिड पोइन्ट भनेको त्यस्तो रहेछ। राइडर किरुले पनि जेहेर खानुभयो, मैले पनि जेहेर खाएँ। ल उहाँको लागि जेहेर चिया, मेरो लागि जेहेर उहाँले खाने अर्को कुरो छ। अनि यहाँ कुलमान घिसिङज्यूको अनि हाम्रो एन्जिला बहिनीको पेन्टिङ आर्ट बनेको रहेछ। उचाइ त्यही मान्छे पुग्दछ जो बदला लिने होइन, बदलिने सोच राख्दछ। सफलता कसैको दान होइन, यो कमाउनु पर्छ अरे। यति भए सकिहाल्यो नि। राम्रो लाग्यो त्यो आर्ट लेखाइ। कसैसँग मिल्न गएमा संयोग मात्र हुनेछ। ओहो बन्दीपुर त पुग्नै छ त, जाम हो जाम। यो पुरानो बार्तली निक्लिएको होला घर, ढुङ्गाकै छपनी लगाएको। ए यो राम्रो देखिन्छ भनेर हेडलाइट बालेको हो, अलिअलि ठिक छ। बबाल जङ्गलको बाटो छ नि। अब 3-4 किलोमिटर छ, धेरै छैन। ओहो राइडर किरुले फग लाइट टल्काएको कुद्दैछ आरबिबी। कस्तो टल्किने राखेको पोलमा कडा, यता भिड छ भनेर। चिया खाएर मजा आयो। अस्ति एउटा ब्रदरले कमेन्ट गर्दै हुनुहुन्थ्यो, चिया खान धेरै मन लाग्छ भनेको सुट्टा खानुहुन्छ होला भनेर। मलाई लाग्छ गाँजाको कुरा गर्दै हुनुहुन्छ ब्रदरले। धुम्रपान, मद्यपान, जाँड, रक्सी, चुरोट, बिँडी, खैनी, सुर्ती, माछा मासु, अन्डा केही पनि नखाने त्यस्तो खालको खतरा शाकाहारी वैष्णव परिवारको तागाधारी जनै लगाएको मान्छे हो म। राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम। घुम्ती घुम्ती गरेको बाटो छ, ठाउँ ठाउँमा भत्किया रहेछ अलिअलि, होइन भने ओभरअल दामी छ। म धेरै पछि बन्दीपुर आइरहेको छु, लगभग 3-4, 4 वर्ष, 4 वर्षै भयो, 4-5 वर्षै भयो। ग्रेट वाल बन्दै थियो, इन्कम्प्लिट थियो। बन्दीपुर फार्म हाउस कडा देखियो त, तर हामी अहिले माथि नै गएर बस्नुपर्छ। दाजुलाई मेरो हेडलाइट कडा भयो नि, फास्ट लाइट बाल्यो भने त अझै कडा हुन्छ नि। प्रोजेक्टर हेडलाइट थ्रो बढी छ। पहाडकी रानी डाँडो थियो हो। ओ दाजुहरू, फाइनली हामी बन्दीपुर आइपुग्न लाग्यौँ। अब खोज्नुपर्ने हुन्छ होटेल। यता त मासतिर बाइक लिएर जानु पाइँदैन, पार्किङ जाने हो होइन। बिरालाले बाटो काट्यो यार, साइत पर्छ कि बिसाइत पर्छ, सचेत गराइरह यसले होसियार हुनुहोस् भनेर। बन्दीपुर ब्लिस भिल्ला होटेल। तपाईँलाई यस्तो कटेज मनपर्छ? ओ त्यस्तो तल भए जस्तो। यहीँ सोधौँ न त, सोद्धा त के बिग्रिन्छ र है, बिग्रिँदैन नि केही पनि। ओके अलराइट साथीहरू, हामी बन्दीपुर गेस्ट हाउसमा पुगिसक्यौँ होइन। अनि हामीले यस्तो ट्विन बेडवाला एउटा रुम बुक गरेर भ्याद्राम भुद्रुम पारिसक्यौँ होइन। यता छ यसको बाथरुम, यो भयो यसको ट्याक्कको बाथरुम। अनि उहाँ हुनुहुन्छ
One and only rider Kiru, it's me guy.
यो चाहिँ कस्तो ट्रेडिसन टाइपको के, अनि बुझ्न आएको पुरा खतरा राखेको छ क्या तल। म त्यो अहिले तपाईँहरूलाई देखाउँछु होइन, गजब लाग्यो। अनि यो रुमको चाहिँ हामीलाई 1500 परेको छ। खाना पनि हामी भनेका छौँ होइन, 400 रुपियाँको भेज खाना, 600 रुपियाँको चिकन खाना भन्ने छ। कस्तो छ त्यो पनि रिभ्यू दिन्छौँ हामी ओभरअल। अनि बन्दीपुर पहाडकी रानीलाई भोलि एक्सप्लोर गर्छौँ। यो हो मधुस, अनि यो तामाको गौरी, हलो, जुवा, खुर्पेटो, नाम्लो, यो पनि निस्नो। यस्तो छ यो। यो फोन हो, क्यामेरा हो, यो मानापाती हो, यो भर्याङ भयो, यो चाहिँ निस्नो भयो, यो पहिलो प्रिन्टर भयो, त्यसपछि यो पाथी भयो, यो कलश भयो, त्यसपछि यो निस्नो भयो, यो लक, तुलसी, चुलेसी। हेलो साथीहरू, गुड मर्निङ। राइडर किरो माथि सुतिरहेको अवस्था। सुतेको मान्छेलाई उठाउने मेरो हुँदैन, मलाई पनि सुत्दाखेरि कसैले नउठाइदियोस् भन्ने हुन्छ। 8 बजिसक्यो। अनि वेदर देख्न सक्नुहुन्छ, पानी हल्का हल्का पानी परेर धुम्म भएको छ। ला यो पछाडि छ विन्ध्यवासिनी मन्दिर। अब यहाँबाट अगाडि मेन तपाईँहरूले हामीले फोटो भिडियोमा देखिने खतरावाला गल्ली यहीँ हो। यतातिर अर्ली मर्निङ फोटो सेसनहरू चहल पहल खतरा छ। ओके, अब चाहिँ हामी थानीमाई लाग्नुपर्छ माथि हिल, बन्दीपुर हिल माथि हो। यो लाइटहरू कडा छ क्या यहाँ राखेको।
ओके, अब हाम्रो कुरा चाहिँ यताबाट चढेर उताबाट झर्ने भन्दा पनि उता ग्रेट वाल चढेर यताबाट झर्ने भन्ने कुरा भयो। Rider Kiru, what's happening here?
Yeah, I am fine here.
It's gonna be fun.
Gonna be. Staff hotel लेखेको,
त्यस्तैमा राम्रो हुन्छ कि।
स्टाफ होटल लेखेको टरो
Okay, चिया ब्रेड रन्काइयो। उहाँ हुनुहुन्छ ब्रेडको पारखी फ्यान। जम्प
यताबाट होइन र?
यताबाट हो क्या, दाना पानी हाल्नुभयो। अब हामी चढ्नुपर्ने हुन्छ बन्दीपुरको यो हिल। यताबाट रोडै रोड गएर ग्रेट वाल हुँदै यताबाट झर्ने लक्ष्य छ हाम्रो। हामी सजिलो खोजिरहेछौँ, किन भन्दा म मान्छे अप्ठ्यारो होइन, त्यही भएर सजिलो रुचाउँछु। यता गयो भने बजार हो मेन, यता गयो भने रामकोट हो। रामकोट भन्ने अर्को मगर गाउँ छ अरे। रोडै रोड गएर उताबाट निक्लिने भनेको। ल let's go.
त्यहाँ त्यसै पारी जाने ठाउँ रहेछ, माथि जाने ठाउँ रहेछ, यता आउने ठाउँ रहेछ।
हामी मिनी ग्रेट वाल बन्दीपुर हेर्न गइरहेछौँ होइन। मौसमले चाहिँ हामीलाई यो सर्ट हाइक गर्नका लागि साथ दिइरहेछ भने भ्यूका लागि चाहिँ हामीलाई अलिकति ठगिरहेछ। पानी पर्ला पर्ला जस्तो छ आकाश। अनि बिहान हल्का पानी पऱ्यो, हिजो बेलुका पानी परेर बिहान छ्याङ्ग घाम लागेको भए य हुन्थ्यो, हामी भाग्यमानी हुन्थ्यौँ। हिजो बेलुका अलिअलि थोपा मात्रै थियो, बिहान फिर पऱ्यो, ल्याङ ल्याङ भइरह्यो। यहाँ चाहिँ ऐसेलो छ है, टन्नै छ, तर सबले यहाँ रोकिएर दिसा पिसाब गरे जस्तो छ यार, यो त फोहोर छ। हामी हिँडिरहेछौँ, यतापट्टि बन्दीपुरको गाउँ हल्का हल्का देखिरहेछ। ठिकै छ, रमाइलो भइरहेछ, चिसो चिसो भइरहेछ, छिस छिस हावा आइरहेछ। तर यो भ्यू छ नि, यो चाहिँ गजब छ।
यहाँ हल्का
यहाँबाट सुरु हुन्छ ग्रेट वाल र यता माथिको डाँडामा पुग्छ। यतापट्टि पनि एउटा ढुङ्गै ढुङ्गा भएको डाँडा छ, तर त्यो लागौँ यहाँ एउटा खतरा चौपारी छ जस्तो छ, त्यहाँ पुगौँ पहिला। हल्का हल्का घाम लाएर अलिअलि वेदर खुलिरहेछ। यहाँबाट साइकल लेन रहेछ उता जाने झर्ने। लागौँ अब ग्रेट वालतिर, माथि चढ्ने हो अनि झर्ने हो। यो हो ग्रेट वालको स्टार्टिङ पोइन्ट। तर ग्रेट वाल भनेर दुईतिर पर्खाल लाउने बाहेक अरू केही भएर हिँड्छ। मिनी ग्रेट वाल भनौँ।
औ त गाई
यतातिरको भ्यू पनि दामी छ। यहाँ तल साँगुरो बाटो छ अनि माथि माथिबाट भ्यू हेर्दै हिँडिरहेको छु। सररको हावा आइरहेको छ दामी। यहाँ माथि आइसकेपछि चाहिँ ढलान गरेर यस्तो गरेर रहेछ, अनकन्स्ट्रक्सन रहेछ, कन्स्ट्रक्सन रहेछ। यो चाहिँ सेन्ट्रल पोइन्ट, यता पनि भ्यू छ, यता पनि भ्यू छ, तर भ्यू खुल्या छैन। यहाँ चाहिँ आरबिबीको जिउ छ, यता पनि भ्यू छ, यता पनि भ्यू छ। ओके, यो अब एउटा डाँडामा निक्लिएपछि फेरि यहाँबाट तल झर्ने छ। यहाँबाट देखिएको छ बल्ल यो वाला ग्रेट वाल जस्तो। अब यो ट्रेल थिएन होइन, यसरी ट्रेल बनाएर मान्छेहरूको हिँड्ने बानी विकास गर्नु, माथि भ्यू पोइन्टमा पुग्नु होइन। माथि मन्दिर पनि छ। बन्दीपुर यो मणि मुकुन्द सेनले आफ्नो बनाएको राज्य अन्तर्गत पर्छ। मकवानपुरसम्म पाल्पाका राजा मणि मुकुन्द सेनको राज्य थियो। यहाँबाट कडा देखिया छ ल। यतातिर बन्दीपुरको गाउँ छ भने यतातिर अर्को गाउँ छ, हरियाली। अनि यो ट्रेन छ बिचमा, गजब छ गजब। अब यस्तो सफा छ, प्राकृतिक छ होइन। यता पनि साना साना बुट्यानहरू छ। अब यो प्लास्टिक बोकेर आएर यसरी होइन यहाँ लुक्छ भनेर यसरी फाल्नु चाहिँ कतिको जायज हुन्छ? नगरौँ, यस्तो काम नगरौँ साथीहरू, यो साह्रै नराम्रो काम हो। अब चाहिँ हामी उकालो निक्लिनुपर्ने अवस्था छ। ओके, अब लागौँ उकालो। घाम चर्क्यो। हाइट। Hello hello guys. अब हेर यहाँ माथि पुग्नुपर्ने अवस्था छ। लागौँ लागौँ। Okay, finally on the top, टपमा आइसकेको अवस्था। आँखाले चाहिँ नजर राम्रो देखिया, क्यामेरामा पनि ठिकै आयो होला। Okay, this is the final point, ending of Great Wall. Oh, कन्सेप्ट राम्रो छ तर कन्स्ट्रक्सन कम्प्लिट भइसकेको छैन। मलाई लाग्छ त्यो साइड साइडमा थोरै ठाउँ राखेर एक साइड फुल ग्रिनरी गराइदिने भने अथवा त्यो वालभन्दा पछाडि खतरा खतरा बुट्टाहरू भ्यू नछेक्ने गरी ट्याक्क राखिदियो भने अझै दामी हुन्छ होला होइन। बवाल छ, यताको भ्यू पनि बवाल छ, यताको भ्यू पनि बवाल छ। त्यसै बन्दीपुरलाई पहाडकी रानी भनेको होइन। यसरी हिँड्दै जाँदा यता प्लास्टिक, यता बोतल, यो चाहिँ साह्रै नराम्रो छ। ठिक छ भाइ, ओके। यहाँनिर चाहिँ पहिला सानो मन्दिर थियो, फोहोरो थियो, तर अहिले अर्को मन्दिर कन्स्ट्रक्सन हुँदो रहेछ दामी तरिकाको। ल भिडभाड छ, यस्तो छ यहाँनिरको अवस्था। अहिले हामी बन्दीपुरको टपमा छौँ। यहाँबाट देखिने दृश्य एकदमै राम्रो छ। जुन बन्दीपुरको टिपिकल गाउँ छ यता छ, त्यसपछि अरू गाउँहरू छ यता। तलतिर मर्स्याङ्दी उपत्यका बबाल देखिन्छ। यदि यो पूर्ण रूपमा मौसम क्लियर भएको भए यहाँबाट हिमालय रेन्जहरू, अन्नपूर्ण रेन्ज खतरा देखिन्थ्यो होइन। जे होस् एकदम खतरा विकसित भइरहेछ। म चाहिँ 2-3 वर्ष भयो यहाँ नआएको, रमाइलो लाग्यो। अहिले चाहिँ तपाईँहरूलाई सेयर गरेर देखाउन पाएँ। अब हामी यहाँबाट तल झर्छौँ। ओके, अब माथि कोटबाट तल झर्दैछौँ हामी अब बन्दीपुर बजारतिर। हामी ग्रेट वालबाट चढेको थियौँ, सजिलो भएको थियो। अब यो सर्टकट यताबाट झर्छौँ। तपाईँहरू पनि आउनुभयो भने उताबाट चढ्नु होला, यताबाट झर्नु होला, सजिलो हुन्छ। के हान्ने अरे? यतातिर पनि सिँढी सिँढीवाला बाटो छ। बन्दीपुरको भ्यू कडा छ। यो चाहिँ बन्दीपुर केबल कार हो, यो देखिएको यो। हामीले धेरै जसो देखिने बन्दीपुरको फोटोवाला भ्यू चाहिँ यो हो। ओके, झरियो तल। यहाँ छ गेट। पहिला यताबाट मात्रै बाटो थियो, अब उता ग्रेट वाल भनेपछि उताबाट नि बाटो भयो। ब्याक टु बन्दीपुरको मेन बजार। पसिना पो आयो त। आजलाई पुग्यो।
आजलाई पुग्यो।
अरे म त त्यस्तै होला भनेर खुसी भइरहेको हो त।
दामी छ, भाइब्स नै बेग्लै छ है।
यहाँ त यसरी
बन्दीपुर चाहिँ पुरानो नेवारी बस्ती हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि चाइना र भारतको ट्रेड गर्नका लागि यो पोइन्ट राम्रो हुन्छ बन्दीपुर भनेर यहाँ बस्ती बसालेको भन्ने इतिहास हामी प्राप्त गर्छौँ।
हो।
त्यहाँ नेवारी ड्रेसमा फोटो खिच्ने काम भइरहेको दामी छ ल। यहाँ दाइले पुरानो पुरानो सामानहरू होटेलमा राख्नु, रेडियो, क्यासेट यस्तै छ होइन। यो 22 वर्ष लाग्यो अरे यो सबै कनेक्ट गर्नु क्लियर। यहाँबाट माथिबाट यस्तो भ्यू देखिएको छ ल। वाह वाह वाह, टोइलेटको कम्बोर्डले न्याय पायो यार। हट, यस्तो दामी देखियो। ओके, बन्दीपुर गेस्ट हाउसको मजाको बसाइ भयो आजको रात। आनन्द खाइयो, मिठो भात खाइयो, मजाले सुतियो। राइडर किरु त 8 बजीसम्म हो। अनि अब यहाँ अगाडि टुँडिखेल जानुपर्छ, त्यो चाहिँ देखाउनुपर्छ होइन। यो क्यामेरा हल्का बाङ्गे भएछ, यसलाई थोरै। अनि लागम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। रक्षा गर्नुहोस्, यात्रा शुभ होस्। ए के यता छ टुँडिखेल सिधा। चिल भाइब छ, मजा छ, आनन्द रिल्याक्स पारामा होइन। गजब छ यहाँको माहौल, दामी छ। पुरानो नेवारी कल्चर ट्रेडिसनल घरहरू देख्न सक्छौँ हामी र नयाँ होटेलहरू पनि देख्न सक्छौँ। यहाँ छ पुरानो, के हो यो, पोखरी सोखरी हो, पुरानो पिपलको बुटा छ। लागौँ बन्दीपुर टुँडिखेल हाइट 1030, सवारी साधन प्रवेश निषेध छ। हर्स राइडिङ पनि छ यहाँ। ल, प्राचीन समयमा यहाँ चाहिँ राज्य हुँदाखेरि परेड गर्ने, ट्रेनिङ गर्ने ठाउँ हो यो टुँडिखेल। फराकिलो छ। अनि उतापट्टि यसको भ्यू पोइन्ट छ, गजब देखिन्छ। ओके, उतातिर पिकनिक भइरहेको रहेछ, नाचगान भइरहेछ, म्युजिक भइरहेछ, हामी गएनौँ, त्यहाँ भ्यू पोइन्ट हो। अब हामी यो बन्दीपुरमा एक रात बस्यौँ, नाइट स्टे गऱ्यौँ अनि मजाले माथि पनि घुम्यौँ। एरियल भ्यू ड्रोन सट पनि हान्ने कोसिस गरेको छु, राख्ने छु त्यो पनि। अनि हामीले यहाँ तीन धारा भन्ने छ पपुलर, त्यो पनि छुट्यायौँ। शहीद पार्क भन्ने छ होइन, थुप्रै ठाउँहरू छ तर एक्सप्लोर गर्न भ्याइएन। अब पोखराका लागि हामी हिजै पोखरा पुग्ने भन्ने प्लान थियो, तर अकस्मातको प्लान हामी बन्दीपुर राइडर किरुको विशेष आग्रहमा एक रात मस्त आनन्द। यहाँको वेदर चाहिँ सधैँ चिल हुन्छ, मस्त राम्रोसँग सुतियो होइन। त्यही नै भयो यो भिडियो कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अर्को एपिसोडमा म फेरि भेट हुनेछु। तबसम्मको लागि rider boy Bidur with cameraman rider किरुको साथमा बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.